हाई, नमस्ते।
नमस्ते।
तपाईँको अलिकति परिचय दिनुहोस् अनि
So,
मेरो नाम मातृका शाह हो। म सर्लाहीको बासिन्दा हो, नेपाल सर्लाहीको बासिन्दा हो। मैले आफ्नो ब्याचलर्स इन मास कम्युनिकेसन्स र सोसियोलोजी चाहिँ काठमाडौँबाट गरेको र विगतको 7-8 वर्षदेखि म अस्ट्रेलियामा बसिरहेको छु। सो म अराउन्ड 7-8 वर्षदेखि अस्ट्रेलियामा बसेर अनि यहाँनिर चाहिँ सानो एउटा सानो खाले जब र बिजनेस चाहिँ गर्छु।
हजुर, म त्यही त हजुर बसेको धेरै समय भयो अनि केही यसो छलफल गरौँ भन्ने विषयमा होइन, किनभने एउटा अहिले नेपालको यहाँ परिप्रेक्ष्यमा एउटा ट्रेन्ड चाहिँ लाइक बाहिरको करियर स्कोप बनाऊँ भन्ने हुन्छ होइन, तर अब बसिसकेको मान्छेलाई धेरै नलेज हुन्छ नि त होइन। सो किनभने के कस्तो सर्कमस्टान्सेस परिप्रेक्ष्य कसरी आफूलाई अगाडि बढाउने च्यालेन्जेसहरूको परिप्रेक्ष्यमा अलिकति, अनि तपाईँको मैले कहिलेकाहीँ अलिकति इन्टेलेक्चुअल खालको गफ पनि कहिलेकाहीँ सुन्दाखेरि राम्रो कन्सेप्टहरू लागेको थियो, त्यो भएर गफ गरौँ भन्ने मन लाग्यो मलाई। ओके, सो ओभरअल जर्नी कस्तो रह्यो होइन, लाइक हुन्छ नि सर्कमस्टान्सेस अनि इन्टेलेक्चुअल खालको यो विषयमा अलिकति नयाँ आउने मान्छेहरूलाई अथवा नयाँ जो हुनुहुन्छ उहाँलाई कस्तो कन्सेप्टहरू चाहिँ हामीले चाहिँ तयार गर्नुपर्छ आफूमा होइन, एउटा विदेश नेपालबाट आफ्नो कन्ट्रीबाट विदेशको यात्रा प्लस ओभरअल सर्कमस्टान्सेसलाई भन्ने विषयमा तपाईँको अलिकति अनुभव बताइदिनुहोस् न।
वर्क
एक्सपिरियन्स भनौँ म, प्रोफेसनल वा एकाडेमिक जे कुरा गरे पनि
सबैको
लागि आफ्नो आफ्नो प्लेसहरू ठिकै हो, तर क्रिटिकल एनालाइज गरेर वा मोर प्र्याक्टिकल कुरा गर्दाखेरि के छ भन्दाखेरि आफ्नो देश परिवेश वा आफ्नो ठाउँ एकदम नै राम्रो हो, तर त्यहाँनिर डिफ्रेन्ट बट if क्लजेसहरू आउँछ।
ठिकै हो,
के भन्दाखेरि नेपालको स्टडिजहरू भन्यो भन्दाखेरि आउटडेटेड मोडल्सहरू छ होइन, it's more theoretical भन्दा पनि कम्प्लिटली आउटडेटेड छ होइन। एक्जाम्सको कुराहरू गर्ने हो भने होइन, मोर अबाउट त्यो पढिसकेपछि त्यसलाई प्रोफेसनल फिल्डमा इम्प्लिमेन्ट गर्नु पर्यो भने त्यो कम्प्लिटली असम्भव नै छ होइन। सो त्यो स्टडीको कुराहरू चाहिँ एकाडेमिक कुरा गरेको त्यो चाहिँ एकदम आउटडेटेड छ, तर अहिले पनि नेपालमा केही कलेजेसहरू, प्राइभेट इन्स्टिट्युटहरू छन् जसले जब रेडी प्रोग्राम्सहरू अफर गर्छ, जहाँनिर चाहिँ तपाईँले कुनै आफ्नो एकाडेमिक कोर्स कलेजमा ब्याचलर्स गरेर 4 डिग्रीको ब्याचलर्स, 4 वर्षको ब्याचलर्स गरेर गर्नु र कुनै एउटा जब रेडी प्रोग्राम प्रोभाइडर्सकोमा गएर 3 महिनाको कोर्स गर्नु इक्वल हुन्छ।
मैले
इक्वल भन्दा पनि त्यो जब रेडी प्रोग्राम प्रोभाइडरको चाहिँ कोर्स एकदम इफेक्टिभ हुन्छ, किनभने त्यो मोर प्र्याक्टिकल हुन्छ according to time requirement situations अनुसार हुन्छ होइन। अनि कुरा त्यही भएर
सो त्यो मेरो
आफ्नो पढाइ नेपालमै ब्याचलर्स मैले सकाएँ, तर त्यो पढाइको मलाई लागेअनुसार त्यो पढाइको केही कुराहरू मैले सिकेँ, अनुभव गरेँ, त्यो सबै कुरा आउटडेटेड पनि थियो र कहीँ पनि इम्प्लिमेन्ट
यसमा हजुर म केही कुरा पनि जोड्न चाहन्छु। यो चाहिँ मलाई एकदमै राम्रो कुरा लाग्यो तपाईँको, किनभने नेपालमा कम्पेरिजन टु अस्ट्रेलिया अथवा अरू कुनै देशको भन्दाखेरि बढी पढाइ पढाइ मात्रै होइन, लाइक स्किल कसरी अक्वायर गर्ने ताकि जब करियरमा चाहिँ अलाइन हुने किसिमको भन्ने त्यो कन्सेप्ट एकदमै अलिक कम छ है नेपालमा है, राइट?
किनभने it's more about commercialized education.
हजुर।
They have nothing to do with impacting things. जस्तै अब यहाँनिर अस्ट्रेलियामा आएर मैले एउटा डिप्लोमा भन्छ कि, एउटा डिप्लोमा गरेँ भने पनि त्यो डिप्लोमा गरेर त्यो नेपालको त्यो पिएचडी लेभल बराबरको मान्छे स्यालेरी कमाउन सक्छ होइन। त्यहाँनिर चाहिँ के भन्दाखेरि सोसाइटी, समय, डिफ्रेन्ट सिचुएसनलाई ध्यानमा दिएर अनि स्किललाई इन्हान्स गर्ने कोर्सहरू डिजाइन गरेको हुन्छ।
तर
यहाँ चाहिँ कमर्सियल, यहाँ पनि कमर्सियलाइज छ, तर प्र्याक्टिकल छ, हेल्पफुल छ। नेपालमा सिम्पली भन्दाखेरि it's all about commercialization, certificate commercialization, Nothing to do how we can contribute.
Certificate. Skill हासिल गर्ने अनि ट्याक्क करियरमा कसरी बढ्ने भन्ने कुरामा चाहिँ धेरै ऊ छैन।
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 जुन कम्पेरिटिभली यतातिर चाहिँ मैले सुन्नमा आउँछ होइन, जब रेडी प्रोग्राम्सहरू होइन, सर्ट कोर्सेसहरूबाट पनि राम्रो करियर बिल्डअप गर्न सकिने खालको कुराहरू हुँदो रहेछ होइन।
अब मैले भन्नै पर्दाखेरि विदेश
अहिले चाहिँ विदेशी भन्ने कुरा फेसन जस्तै भएको छ होइन। आफूमा नकारात्मक कुरा हो र त्यो एउटा किसिमको सकारात्मक कुरा पनि। नकारात्मक के कुराले के कारणले हुन्छ, सबै कुराको एउटा पक्ष र विपक्ष हुन्छ। म दुईटा कुरालाई भन्दाखेरि जस्तै मास भनौँ न माइग्रेसनहरू हुन थाल्यो भने नेपालमा ह्युमन रिसोर्स हुँदैन, स्किल मेन पावर हुँदैन। अनि योहरू सबै युथहरू स्किल मेन पावरहरू बाहिर भने त्यही नेपालमा हुने भनेको करप्टेड मान्छेहरू, जसलाई चाहिँ आउटडेटेड इन्फर्मेसन भएको मान्छेहरू, देश अगाडि बढ्दैन। तर सेम टाइममा त्यो जब मान्छेहरू पढेर, जब मान्छेहरू माइग्रेट हुन्छन्, बाहिर जान्छन्, परिवेशहरू हेर्छ, त्यहाँको इन्भाइरोमेन्ट, स्किल्स, प्रोफेसनालिटी जब हेर्छन्, त्यही मान्छेहरू पढेर, भनौँ जस्तो मैले मानौँ, मैले आज यहाँनिर स्ट्रगल गरिरहेको छु, पढेँ, अब म मेरो यहाँ एक्जाम्पलको लागि म बिजनेस गरौँ के गरौँ होइन, मै फर्क्यो भने मसँग केही स्किलहरू हुन्छ, मसँग केही अनुभव हुन्छ, त्यो कुरा चाहिँ म आफ्नो देशमा इम्प्लिमेन्ट गर्न सक्छु होइन। सो माइग्रेसन एक किसिमले राम्रो पनि हो, नराम्रो पनि हो, तर लङ टर्ममा हाम्रो देशको लागि यो राम्रो हुन्छ। किन भन्दाखेरि हामी बाहिर आएर हामीले देशमा रेमिट्यान्स पनि गरिरहेको हुन्छ, त्यहाँबाट इकोनोमिक बुस्ट भएको छ। दोस्रो कुरा हामी स्किल पनि रिसोर्स गरिरहेको हुन्छ होइन, मल्टिकल्चरल डाइभर्सिटीको कुराहरू पनि आउँछन्। सो लङ टर्ममा राम्रो हो, तर कन्ट्रीलाई पनि यसको नकारात्मक र भनौँ नेगेटिभ इफेक्ट चाहिँ पर्छ।
पर्छ, अभियसली। विशेष गरी चाहिँ मैले यसो विचार गर्दाखेरि चाहिँ जुन एउटा इन्भाइरोमेन्ट दिनुपर्ने हो होइन, जस्तो बिजनेसको लागि चाहिँ is of doing होइन, विभिन्न कुराहरूमा चाहिँ नेपाल अलि ल्याक गर्छ। जस्तो कसैले हो तपाईँले भन्नुभएको जस्तो अलिकति बढी माइग्रेसन हुने होइन, अलिकति साँच्चीकै इन्ट्रेस्ट भन्दा पनि अब त्यो जानुपर्छ भन्ने हिसाबले पनि भइरहेको छ। तर कतिलाई चाहिँ सपोज फर्केर होइन मेरो स्किल इम्प्लिमेन्ट गर्छु भन्दाखेरि अलिक बढी नै चाहिँ च्यालेन्जेस फेस गर्नुपर्ने इन्भाइरोमेन्ट जस्तो नेपालमा त्यो हुन्छ क्या, जस्तो होइन, like ease of doing business environment नै खोकुलो इजी भइदियो भने चाहिँ धेरै मान्छेले स्किल लिएर म जान्छु इम्प्लिमेन्ट गर्छु भनेर सोध्छ पनि होला क्या है।
अनि भने जस्तै यहाँबाट चाहिँ मान्छेहरू के म्यान मेकअप गरेर जब आफ्नो देशमा बिजनेस व्यापार गर्न जान्छ नि, उसले यहाँ गरेको प्र्याक्टिस चाहिँ यहाँ कति कम्फर्टेबल हुन्छ बिजनेस गर्नलाई। जस्तै एक्जाम्पलको लागि केही गर्नु पर्यो भने र आफूले गर्न सकेन भने सरकारले सहयोग गर्छ, डिफ्रेन्ट एजेन्सिजहरूले सहयोग गर्छ, इभन यहाँको गभर्मेन्टले फन्डिङ गर्छ बिजनेस गर, स्किल इन्हान्समेन्टको ट्रेनिङ दिन्छ बिजनेस ओनरलाई, फेसबुक कसरी चलाउने, लिङ्कडिन कसरी चलाउने होइन, अनि अकाउन्टिङ कसरी गर्ने, यति कम्फर्टेबल छन् होइन, वान क्लिकमा सबै काम हुन्छ, जुन चाहिँ नेपालमा असम्भव छ। कम्पनी दर्ता गर्नु पर्यो भने दलालकोमा जानु पर्यो।
बढी हर्डल छ क्या।
सो मान्छे यहाँ फर्केर पनि निराश फेल भएको, जुन मान्छे यहाँ सक्सेस हुन्छ त्यहाँ फेल भएका छन्, निराशित हुन्छ, भतारिन्छ, र पछि चाहिँ फेरि उनीहरू बस्दैन, अब्रोड नै जान्छन्। सो जबसम्म एउटा स्किल एकदम राम्रो अन्टरप्रेनर खाले युथहरू होइन, अनि पोजिटिभ माइन्डसेट भएको मान्छेहरू, वेल डाइनामिक ह्युमन रिसोर्सहरू जबसम्म कम्प्लिटली ओल्ड ट्रेन्डका पोलिटिसियन्स, ल मेकर्स होइन, अनि भनौँ न पोलिसी मेकर्सलाई रिप्लेस गर्दैन, I don't think कसले भन्दाखेरि फ्युचर करियर भन्ने कुरा चाहिँ बहुत रिस्क मात्र हो, नभए अरू कुराहरू चाहिँ एकदम लाइक त्यो बिल्डिङ के भन्छ क्यासल इन the air जस्तो।
हजुर, त्यो पनि हो, राइट। ओके, सो राम्रो छलफल भयो होइन, जस्तो यहाँ आउने कुराहरू प्लस स्किल्स विषयमा चाहिँ कुराहरू। अब म अलिकति तपाईँहरूलाई के पनि सोध्न चाहन्छु भने, जस्तो तपाईँको बसेको अनुभव र कुराहरूलाई लिएर जस्तो नयाँ आउने विद्यार्थी, नयाँ आउने जो भए पनि लाइक हुन्छ नि फ्युचर विदेशमा आफ्नो प्रोग्रेसन अगाडि बढाउने अथवा भर्खर आइराख्नु भयो उहाँहरूलाई केही सजेसन्सहरू दिनु पर्यो होइन। फर इक्जाम्पल कस्तो खालको माइन्ड सेट हामीले बिल्डअप गर्नुपर्छ होइन, यस्तो खालको केही कन्सेप्चुअल सजेसन के दिन चाहनुहुन्छ भने?
सो
मैले कसैलाई सजेसन भन्दा पनि म आफ्नो पोइन्ट अफ भ्यू दिन्छु, किनभने सजेसन सबैमाथि एप्लिकेबल नहोला, सबैको आफ्नो आफ्नो सिचुएसन्स हुन्छ। तर मेरो पोइन्ट अफ भ्यू भन्दाखेरि, मेरो आफ्नो एक्सपिरियन्स भन्दाखेरि, कसैलाई विदेश आउनु मन छ, कसैलाई आफ्नै देशमा बस्नु छ, कहीँ के गर्नु छ, एन्ड भनेको सक्सेसको मनी नै होइन। त्यो गर्नु छ भने फर्स्ट थिङ के गर्नु, विदेश नै जान चाहनुहुन्छ भने तपाईँको हातमा एउटा स्पेसिफिक स्किल हुनु पर्यो। It could be anything. यदि मानव एक्जाम्पलको लागि अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने make sure you have some trading skill। के हुनसक्छ? बार वर्क हुनसक्छ होइन, जस्तै अहिले त क्याफे बरिस्टाको छ होइन। अब त्यो आउटडेटेड हो, नभएको भन्दा भएको बाँकी होइन। तपाईँ प्लम्बिङ सिकेर आउन सक्नुहुन्छ, कार मेकानिकहरू त्यहाँबाट प्र्याक्टिस। अर्को कुरा भनेको सेफ, जस्तै तपाईँ अहिले हाम्रो नेपाली र इन्डियन कम्युनिटी एकदम ठुलो छ। डम्पलिङ अहिले सिडनीमै हेर्ने हो भने त्यो डम्पलिङ ऱ्यापर्सहरूको, त्यो सेफ फर सेफ्सहरूको कति डिमान्ड हुन्छ। सो जस्ट केही कुराहरू प्र्याक्टिकल सिकेर आउनुहोस्, स्किल्सहरू जुन चाहिँ तपाईँको रेज्युमीमा राख्न मिलोस् होइन, प्र्याक्टिकल अनुभव भएको कुरा होस्। त्यही स्किलको कुराहरू लिएर आउनुभयो भने तपाईँलाई चाहिँ भनौँ न दैनिक आफ्नो जीवन चलाउनु सजिलो जागिर त पाउनुहुन्छ। सेम टाइममा के सोच्नु भन्दाखेरि गोल बनाउनुहोस्। गोल चाहिँ म त्यहाँ गएर केही सिक्छु, मेरो स्पेसिफिक एरियाको कुराहरू सिक्छु, मैले इम्प्लिमेन्ट गर्छु, पिआर पोस्ट होस् र त्यो स्किल लिएर म वर्ल्डको जहाँसुकै गएर पनि म आफ्नो करियर सेटअप गर्न सक्छु भन्ने कुरा चाहिँ ध्यानमा राख्नु पर्यो। तर आउँदाखेरि चाहिँ केही स्पेसिफिक स्किल लिएर आउनु पर्यो, ट्रेन्ड र फेसनको पछाडि कुद्नु पर्यो।
सही, एकदम। किनभने यसमा चाहिँ मेरो पनि रिसेन्ट अनुभव, जुन म अहिले सिडनीमा बसिरहेको छु, मेरो रिसेन्ट अनुभवमा चाहिँ जस्तो नेपालमा हामीले जब सर्च गर्दाखेरिको माइन्डसेट कन्सेप्ट भन्दा यहाँको चाहिँ अलिकति फरक माइन्डसेट बिल्डअप गर्नुपर्ने हुँदो रहेछ भन्ने मेरो पनि अनुभव थियो। जब सर्च गर्दाखेरि अलिकति ब्रोडर माइन्डसेट राख्ने होइन, किनभने मसँग के स्किल छ छैन जुन डिमान्डेड छ अस्ट्रेलियामा होइन, मैले के कुराहरू बस एडिसनल सिक्नुपर्ने हो कि अथवा के कुरा चाहिँ मसँग छ होइन, अनि कस्तो माइन्डसेट राख्ने भन्ने अलिकति त्यसमा चाहिँ परिवर्तन ल्याउनु पर्ने हुँदो रहेछ भन्ने मेरो पनि अनुभव थियो। सो त्यो कुरा भनेको।
करेक्ट त्यो कुरा।
हजुर।
हजुर, त्यो चाहिँ एकदम correct.
So I think overall अब यो छोटो डिस्कसनमा हामीले केही कुराहरू कभर गऱ्यौँ होला होइन। सो समराइजमा आफ्नो केही पोइन्ट एक्स्ट्रा केही राख्न मन छ भने केही तपाईँले भन्न सक्नुहुन्छ अथवा हामी छलफललाई।
वेल,
म अरू त्यसको बारेमा भन्न सक्दिनँ होइन, तर वेल अस्ट्रेलियामा भन्दाखेरि इट्स एकदम राम्रो कन्ट्री हो, अरू लाइक इमिग्रेन्ट्सहरूलाई एकदम हार्टली welcome गर्ने कन्ट्री हो। रेसिजम जहाँ पनि हुन्छ होइन, डिस्क्रिमिनेसन जहाँ पनि हुन्छ, तर अरू कन्ट्रीभन्दा एकदम राम्रो कन्ट्री, स्कोप भएको कन्ट्री हो। जस्ट आफ्नो सपनाहरू बोकेर आउनुहोस्, केही आफ्नो आफ्नो स्किल लिएर आउनुहोस्, आफ्नो सपना सँगसँगै म मिहिनेत गर्छु भनेर तयार भएर त्यो माइन्डसेट लिएर आउनुहोस्। तपाईँको फ्युचर एकदम सिक्योर हुन्छ र उज्जवल हुनेछ भन्ने मलाई विश्वास भन्दा पनि म कन्फिडेन्ट चाहिँ छु। यही नै मेरो समराइज छ।
Thank you so much, एकदम राम्रो छलफल भयो, तपाईँको समयको लागि पनि एकदमै धन्यवाद।
Thank you.
Thank you so much. Thank you for your time too.